यो परापूर्वकालमा अब यो लगभग 1700 शताब्दीमा एकजना गुल्मी जिल्लाकै बलेटक्सारबाट बालानन्द नाम गरेका एकजना तपस्वी यो ठाउँमा घुम्दै फिर्दै आउनुभयो र यहाँको समाजमा रहेर यहाँका समाजसित मिलेर उहाँले यसै जङ्गलका कन्दमूलहरू खाने र त्यही ठाउँमा ओडारमा बास बस्ने र आफूले एउटा चिम्टा आफै बोकेर आएको र त्यो चिम्टाका भरमा त्यो पोखरी खनिएको, निर्माण गरिएको भन्ने किंवदन्ती हामीले अहिलेसम्म सुनेका र बुझेका त्यही हो।
यहाँ कहिले कहिले पूजा हुन्छ?
यहाँ माघे सङ्क्रान्ति र साउने सङ्क्रान्तिमा पूजा हुने र विशेष गरी माघे सङ्क्रान्तिलाई प्राथमिकतामा राखेर त्यहाँ मेला लाग्ने। विगत वर्षहरूमा हामी ससाना हुँदा अघि झाम्रे भदन गाउने परम्परा थियो। बिचमा यो द्वन्द्वकालमा केही वर्ष त्यो चलन बन्द भयो र द्वन्द्वकाल को यो शान्ति सम्झौतापछि यहाँका स्थानीय भाइ युवाहरू ले त्यसलाई पुनर्जागरण गरेर पुनः यो कार्यक्रम गर्नुपर्छ भनेर युवाहरूले यो कार्यक्रमको सुरुवात गर्नुभयो र पछि यहाँका समाज, यहाँको समुदाय र यहाँका स्थानीय जनप्रतिनिधिहरू, अगुवाहरू, समाजसेवीहरू सबै जुटेर माघे सङ्क्रान्तिमा मेला लाग्ने कार्यक्रम हुन्छ र साउने सङ्क्रान्तिमा नितान्त वरिपरिका छरछिमेकका मान्छेहरू जम्मा हुने गर्छ। त्यहाँ गएर त्यो मेला भर्दा, त्यहाँ गएर भेटी प्रसाद लिँदा आफूले मागेको वर पुरा हुन्छ भन्ने किंवदन्ती र मान्छेहरूमा त्यस्तो मनस्थिति छाएको छ र यहाँ बाहिरबाट पनि मान्छेहरू आउनु।